अब हामी स्याङ्जातर्फ पुलको लास्ट भागमा पुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ स्याङ्जातर्फबाट दर्शनको लागि आउनु भएको छ। हाम्रो साथमा हुनुहुन्छ सन्दीप पौडेलज्यू। के छ सर? ठिकै छ, ल जाम।
आजको विशेष भिडियो हजुर।
यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट हजुरहरूलाई देखाउन चाहेँ। गुल्मी पाल्पा स्याङ्जाको तीन मुखे पुल यहाँबाट पुरै देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ। यति जुम गरेर पनि देखाउन चाहेँ हजुरहरूलाई। अब हामी फाइनली यहाँ मन्दिरतर्फ पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ। आज यहाँ भक्तजनहरूको दर्शन गर्नको लागि घुइँचो लागिरहेको छ। अहिले हामी हनुमान वाटिका मन्दिरको प्राङ्गणमा पुगिसकेका छौँ। विशेष गरी गत टाइम हामी यहाँ आएर रिपोर्टिङ पनि गरेका थियौँ अनि आज फेरि दोस्रो पटक हामी यहाँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ। यसै गरी हामी थोरै अगाडि बढेका छौँ।
आउनुहोस् त्यहाँ मन्दिर।
जय श्री राम। यहाँ देख्न सक्नुहुन्छ हामी हजुरहरूको माझमा राखिरहेका छौँ। अहिले हामी स्याङ्जातर्फ आइसकेका छौँ। हजुरहरूको माझमा यहाँको दृश्य देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। यो बगर एरिया रहेको छ। यहाँ भलिबल प्रतियोगिता पनि रहेको छ भने यहाँ विविध कार्यक्रमहरू पनि हुन गइरहेका छन्। यहाँ खेलकुदहरू पनि छन्, खेल खेल्नेहरू लगायत अन्य कार्यक्रमहरू पनि छन्। हामी हजुरहरूलाई विस्तृत रूपमा देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ। यति अगाडि बढेर के छ, अहिले हामी स्याङ्जातर्फ छौँ। स्याङ्जा होइन, ल जाम, यति अगाडि जाम त।
त्यो तिन त्यहीँ रहेछन् अब, त्यहीँ रहेछन् कि
को यहाँ हामी यहाँ देख्न सक्छौँ आज भिड भइरहेको छ। विशेष गरी हामी त्यो अगाडि जाऊँ अझै। ल हेर्नु, ल हेर्नु, कार्यक्रमहरू, यिनी खेलहरू, यिनी विविध कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू होइन,
विविध सांस्कृतिक
विविध सांस्कृतिक। आज त यो के भन्छन् भलिबलको त टिम दर्ता मात्रै हो कि हो। यहाँ यता भव्य कार्यक्रम रह्यो जस्तो लाग्यो।
गीत हो कि कसो हो?
गीत पन्छी बाजा थियो अघि, जाउँ न त। यहाँबाट लाइभ गर्न पर्ने हो, बल्ल सुरु हुँदो रहेछ कि हो। नमस्कार, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। अहिले हामी ठ्याक्कै उपस्थित भएका छौँ स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका 1 तर्फबाट हामी उपस्थित भएका छौँ भने यहाँ मगर भाषामा कोही गीतहरू अथवा उहाँहरूले आफ्नो प्रतिभाहरू गाइरहनु भएको छ। हामी अगाडि हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
पनि छ। यसका लागि आज माघे संक्रान्ति अर्थात् माघको 1 गतेको दिन स्नान गरी पुण्य लाभ गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो कारिकाेट स्पोर्ट्स क्लबले यो तेस्रो संस्करणको वडा अध्यक्ष कप पुरुष भलिबल प्रतियोगिता विधिवत रूपमा आज उद्घाटन गर्न लागिरहेको छ। तसर्थ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउने जमर्को गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यो कार्यक्रमभन्दा अगाडि हामीले विभिन्न संस्कृति झल्किने झाँकी पनि हामीले यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। तसर्थ उक्त झाँकी सहितको र्यालीमा यहाँहरूको गरिमामय उपस्थिति हुनेछ भन्ने हामी आशा राखिरहेका छौँ। हामीले देख्न सक्छौँ नेवारी संस्कृति झल्किने लाखे नाच सहितको झाँकी पनि यहाँ कम तयारीको साथ उपस्थित भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने जहाँ कोही हुनुहुन्छ उक्त र्याली उक्त झाँकीमा सरिक भइदिनु हुनका लागि म सम्पूर्ण महानुभावहरू, श्रद्धालु भक्तजनहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मगर संस्कृति झल्किने झ्याउरे नाच सहितको र्याली पनि सँगसँगै झाँकीको रूपमा हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो पनि अवसरमा घुमाउनु हुनका लागि म अनुरोध गर्दछु। यसै गरी पञ्चे बाजा पनि हामीसँग तयारी अवस्थामा रहेको हुनाले सम्पूर्ण जनहरूलाई यो उक्त झाँकीसँगै रम्न रमाउनु हुनका लागि हामी आयोजक परिवार हार्दिक अनुरोध गर्दछौँ। यो सँगसँगै हामीले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। तसर्थ केही समय धैर्य धारणका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँ हामी प्रत्यक्ष रूपमा हजुरहरूको माझमा देखाइरहेका छौँ। अहिले हामी स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका 1मा भइरहेको कार्यक्रमहरू हजुरहरूको माझमा देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। भिडियो क्वालिटी कस्तो आएको छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला।
आदरणीय उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ हामीसँग विभिन्न संस्कृति झल्किने परम्परागत झाँकीहरू अन्तर्गत लाखे नाच, मगर संस्कृति झल्किने झ्याउरे नाच, पञ्चे बाजा लगायतको हाम्रो यो झाँकी यतिखेर यो खेल मैदानमा पस्किरहेका छौँ। पक्कै पनि यो अवसर कम मात्र हामीले।
नेपालको राष्ट्रिय खेल भलिबल तेस्रो वडा अध्यक्ष
धगौटी बगरमा फरक किसिमको रौनक देखिरहेका छौँ। यो हामीले महसुस गरिरहेका पनि छौँ। यो झाँकी सहितको र्यालीमा हाम्रो आजको कार्यक्रमका विशिष्ट व्यक्तित्वहरूको पनि समावेश देख्दा पक्कै पनि हामीले यो कार्यक्रमलाई थप उत्साहजनक सम्पूर्ण जात जातिहरूको संस्कृति झल्किने यो झाँकीलाई एकै ठाउँमा आज हामीले यहाँहरू समक्ष प्रस्तुत पाउँदा हामी आयोजक परिवारले यो हामीले गौरवको पनि महसुस गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूलाई पनि यो कार्यक्रमले थप आनन्द प्रदान गरिरहेको पनि हामीले कार्यक्रम मार्फत विश्वास व्यक्त गर्न चाहन्छौँ। केही समयपछि हाम्रो तेस्रो संस्करणको उपाध्यक्ष कप अन्तर्पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितालाई हामीले केही समयपछि औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ उक्त कार्यक्रममा पनि सरिक भइदिनुका लागि सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू, खेलप्रेमी दर्शक महानुभावहरू सबैलाई सहयोग भइदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले देख्न सक्छौँ नेवारी संस्कृति झल्किने लाखे नाच, यसै गरी मगर संस्कृति झल्किने झ्याउरे नृत्य, झ्याउरे नाच र पञ्चेबाजाको धुनसँगै यो धगौटी बगर गुन्जायमान भएको छ। पक्कै पनि यसले हामीलाई थप रौनक प्रदान गरेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कृपया क्लबका सक्रिय स्वयंसेवक साथीहरू र बहिनीहरूलाई मञ्चमा आई सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया स्वयंसेवक साथीहरू मञ्चमा अलिकति बस्ने चेयरको अभाव देखिरहेका छौँ हामीले। कृपया व्यवस्थापन गरिदिनुको लागि सम्पूर्ण स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा अलिकति बस्ने चेयरको अभाव देखिरहेका छौँ हामी। कृपया सम्पूर्ण स्वयंसेवक साथीहरू सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित आदरणीय व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, हामी अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। तसर्थ तपाईँहरूको यो साथ समर्थन हामीले जे जसरी बस्ने व्यवस्था गरेका छौँ त्यहाँ बसेर हाम्रो कार्यक्रमलाई यो कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरूको यो साथ समर्थन रहनेछ भन्ने कुरामा हामी आशावादी छौँ। नेपालका विभिन्न धामहरूमध्ये यो रुरु क्षेत्र धाम प्रमुख धार्मिक स्थलको रूपमा पनि हामीले यसलाई लिने गरिन्छ। यस अन्तर्गत आज माघे संक्रान्ति मेलाको पहिलो दिन अर्थात् माघ 1 गते यो पवित्र कालीगण्डकी नदीको किनारमा बसेर स्नान गरेपछि पुण्य लाभ गरिन्छ भन्ने पुण्य लाभ हुनेछ भन्ने पनि यो कार्यक्रम मार्फत हामीले आशा गरिरहेका छौँ।
यस अन्तर्गत यो सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै सन्दर्भमा कार्यक्रमको आज उद्घाटनको दिन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने जमर्को गरिरहेको छु। तसर्थ उपस्थित सम्पूर्णहरूमा, सम्पूर्ण ज्यूहरूमा न्यानो स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु। औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय समाजसेवी व्यक्तित्व श्री कृष्णबहादुर लामिछानेज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीसहित स्वागत गरौँ। हामीले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि छिमेकी जिल्ला गुल्मी जिल्ला लुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष श्री टिकाराम पाण्डेज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुका लागि कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री सावित्रा कोइरालाज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्री परशुराम पोखरेलज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुका लागि राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्य आदरणीय व्यक्तित्व श्री हिमाल श्रेष्ठज्यूलाई।